म हार्दिक अनुरोध चाहेँ। कलाकार गायक श्री बसन्त लम्सालज्यू र यसै क्रममा म गायिका श्री सपना गाहा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध चाहन्छु। प्रख्यात गायिका श्री सपना गाहा मगरज्यू, तपाईँलाई स्वागत छ। एकदमै प्रख्यात गायिका श्री टिका सानुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। कृपया सबैले ताली बजाएर
भिडियोमा।
सबैले ताली बजाएर उहाँलाई साथ दिनुहोला। यस कार्यक्रमको दीप प्रज्वलन गरिदिनु भएकोमा प्रमुख अतिथि र विशेष अतिथिलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा म एकैछिन तपाईँहरूको समय लिन चाहेँ। धन्यवाद। र यसै क्रममा म
धन्यवाद महासचिवज्यू। आज यस शान्ति नेपाली समाज बेलायतको हरितालिका तीज कार्यक्रमका सभापति तथा यस समाजका अध्यक्ष मेरा परम मित्र श्री प्रवीण खरेलज्यू, प्रमुख अतिथि सांसद गण्डकी प्रदेश बागलुङ क्षेत्र नम्बर 1 का माननीय डिल्लीराम सुवेदीज्यू, विशेष अतिथि पूर्व प्रधानाध्यापक अमर मावि बिहुकोट हरिप्रसाद कँडेलज्यू, त्यस्तै गरी संस्थापक अध्यक्ष काशीराम शर्माज्यू, निवर्तमान अध्यक्ष भोजराज भण्डारीज्यू, पूर्व अध्यक्ष लीला थापाज्यू र कौशल ढकालज्यू।
उहाँको मन्तव्यका लागि र म आसनहरूकै क्रममा साझा नेपाली समाजका महासचिव शशाङ्क शर्माज्यूलाई म अतिथिको आसन गरिदिन हार्दिक गर्न चाहेँ। माया पाण्डेज्यू र सुशीला गमा अतिथिको आसन गरिदिन हार्दिक गर्न चाहेँ। नेपालदेखि पाल्नुभएकी आमा लक्ष्मी गिरी।
कुरो छ, त्यही भएर घर पकाउन आज सुरु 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 छ। गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, त्यही भएर घर पकाउन आज सुरु छ, त्यही भएर घर पकाउन आज सुरु छ, त्यही भएर घर पकाउन आज सुरु छ।
ल है, तालीको साथ दिइदिनु होला सबैलाई।
सुन सुन, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा,
ल है,
नाच्नुपर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
वन्स मोर भन्ने होइन त? धन्यवाद भाइ बहिनीहरू। कृपया सम्पूर्ण दर्शक महानुभावहरूलाई म आफ्नो यथा स्थानदेखि नृत्यहरूको मनोरञ्जन दिइदिन हार्दिक अनुरोध चाहेँ र भाइ बहिनीहरूलाई म फेरि पनि स्टेजमा निम्त्याउन चाहन्छु। कृपया भाइ बहिनीहरू फेरि पनि स्टेजमा आइदिनु होला र सर्टिफिकेट वितरणको लागि।
तपाईहरू आजको यो हाम्रो नेपाली नारीहरूको विशेष दिनको लागि आउनुभएका सम्पूर्ण दिदीबहिनीहरू, हाम्रा राष्ट्रिय कलाकार साथीहरू, सम्पूर्ण पत्रकार मिडियाका साथीहरू, नौमती बाजा समूहका साथीहरू, आजको यो रमाइलो साँझलाई सबैलाई मिष्टान्न बनाउनको लागि बिहानदेखि खटिनुभएका यस संस्थामा आबद्ध हाम्रा साथीहरू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथि साथीहरू र सम्पूर्ण उपस्थित वर्गहरूमा आउँदै गरेको हरितालिका तीजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले छोटो मात्रै मन्तव्य राख्ने विचार गरेको छु, मेरो स्वास्थ्य त्यति ठिक छैन, त्यसैले आजको यो रमाइलो दिनमा तपाईँहरू सबैले उपस्थित भएर अवश्य पनि हाम्रा कलाकार भाइ बहिनीहरू लगायत हाम्रा राष्ट्रिय कलाकार भाइ।
र मन्तव्यका लागि शशाङ्क शर्माज्यूलाई पनि म हार्दिक स्वागत।
धन्यवाद महासचिव विनोद थापाज्यू। शान्ति नेपाली समाजका आदरणीय अध्यक्ष प्रवीण खरियालज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेशका सभासद दिल्ली राम सुवेदीज्यू, शान्ति नेपाली समाजका ज्येष्ठ सदस्य छविलाल रेदामी थापाज्यू, समाजका संस्थापक अध्यक्ष काशीनाथ शर्मा लगायतका पूर्व अध्यक्षहरू, शान्ति नेपाली समाजका पूर्व एवं वर्तमान कार्य समितिका साथीहरू, विभिन्न सङ्घ संस्था समाजका प्रतिनिधिहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारहरू, कलाकारहरूमा म साझा नेपाली समाजका युवा अध्यक्ष दीपक सापकोटाको तर्फबाट र सम्पूर्ण साझा नेपाली समाजको तर्फबाट तपाईहरू सबैलाई हार्दिक नमस्कार गर्दै हरितालिका तीजको शुभकामना प्रकट गर्दछु। यो हरितालिका तीजमा तपाईहरू सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै हरितालिकाले हामीहरू बीचको एकता, भाइचारा र सामाजिक सहयोगलाई अझै मजबुत बनाउनेछ भन्ने पनि मैले विश्वास राख्दछु। आदरणीय दिदीबहिनीहरू, विशेष गरी महिलाहरूको महान पर्व भएको हुनाले म तपाईहरूलाई विशेष शुभकामना प्रकट गर्दछु।
धन्यवाद आदरणीय उद्घोषकज्यू। यस संस्थाका समादरणीय अध्यक्षज्यू तथा आजका यस कार्यक्रमका आदरणीय सभापति महोदय, प्रमुख अतिथिको रूपमा आसनस्थ रहनुभएका प्रदेश सभा सांसद माननीय श्री दिल्लीराज सुवेदीज्यू, यस संस्थाका विभिन्न तहमा विभिन्न तत्त्वमा रहेर यो कार्यक्रमलाई सभ्य भव्य रूपमा सञ्चालन गर्नका लागि वातावरण तयार गर्नुहुने पदाधिकारीज्यूहरू र निवर्तमान भूतपूर्व पदाधिकारीज्यूहरू, कार्यक्रमलाई रोचक बनाउने अभिप्रायका साथ नेपालदेखि आउनुभएका आदरणीय कलाकार मित्रहरू, मैले टीका सानुलाई, बसन्त लम्साललाई टाढाबाट त चिनेकै थिएँ, तर आज नजिकबाट प्रत्यक्षबाट सम्पर्क गर्ने अवसर मिल्यो। म आभार व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति। कला क्षेत्रलाई उजागर गर्नुभएको छ, हाम्रो संस्कृति संस्कार परम्परालाई स्थायित्व दिनका लागि भर जीवन लाग्नु भएको छ। उहाँहरू हाम्रो कलाको क्षेत्रमा उहाँहरूको उदयमान रहिरहोस्, यही शुभकामना व्यक्त।
श्री प्रवीण खरालज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु। हरितालिका हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। नेपालदेखि आउनुभएको छ टीका सानुज्यू हुनुहुन्छ यस कार्यक्रमको आजको। र
मान्छेलाई कहिल्यै पुग्दैन धनले, सन्तुष्टि मान्न पर्छ यो मनले। आफै मान्छेलाई कहिल्यै पुग्दैन धनले, सन्तुष्टि मान्न पर्छ यो मनले। खानी हो पिउनी हो, ए खानी हो पिउनी हो, जिन्दगी भनेको हाँसेरै जिउनी हो। ए खानी हो पिउनी हो, जिन्दगी भनेको हाँसेरै जिउनी हो। ए खानी हो पिउनी हो, जिन्दगी भनेको हाँसेरै जिउनी हो। ए जिन्दगी भनेको हाँसेरै जिउनी हो।
मेसिनले छाप्छ कागजको पैसा, पैसाकै लागि
धन्यवाद।
यो भाषण सुन्ने माहौल होइन। तपाईहरुले त्यहाँ रहनुभएका तीनजना कलाकारहरूको प्रस्तुति हेर्नु छ। तपाईहरुलाई नाच्न तपाईहरुका खुट्टाहरू उचालिरहेका छन्। व्यस्त समय र कामको चापका बावजुद पनि आज बिदा मिलाएर शान्ति समाजको कार्यक्रम कहिले हुन्छ र कहिले रमाउने हो भनेर तपाईँ आइरहनु भएको छ। त्यसकारण मलाई धेरै लामो कुरा यहाँहरूका बीचमा गरिरहनु पर्ने छैन। म सर्वप्रथम त शान्ति नेपाली समाज बेलायतलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, साझा नेपाली संस्था लगायत अरू थुप्रै संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ। बेलायत म अस्ति मात्रै आएको हुँ। बागलुङदेखि बेलायत आएको बेलामा संयोगवश मलाई यस कार्यक्रममा यहाँहरूले आमन्त्रण गरिदिनु भयो र जुन यहाँहरूका बीचमा भेटघाट हुने अवसर प्रदान गरिदिनु भयो, त्यसका निमित्त हृदयदेखि आयोजक संस्थालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। तीजको महत्त्व आज बुवाको मुख हेर्ने दिन, पवित्र दिनको अवसरमा सबै बुवाहरूलाई हार्दिक नमन र श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। जति पनि बुवाहरू हुनुहुन्छ सबैलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। कति पवित्र छन् हाम्रा चाडपर्वहरू, हाम्रो संस्कृति कति धेरै महान छन्। जहाँ गएर बसे पनि संसारभर जहाँ।
तीज विशेष कार्यक्रम 2024 का प्रमुख अतिथि बेलायत भ्रमण रहनुभएका गण्डकी प्रदेश बागलुङ क्षेत्र नम्बर 1 प्रदेश सभा 2 का सांसद माननीय युवा नेता श्री डिल्लीराम सुवेदीज्यू, त्यसैगरी विशेष अतिथि श्री अमर माध्यमिक विद्यालय बिउकोटका पूर्व प्रधानाध्यापक, लाखौँ विद्यार्थीहरूमा ज्ञानको ज्योति फैलाउन सफल आदरणीय व्यक्तित्व सर गुरु श्री हरिप्रसाद कणेलज्यू, शान्ति नेपाली समाज बेलायतका संस्थापक पूर्व र निवर्तमान अध्यक्षज्यूहरू, आदरणीय सल्लाहकार बुवा छविलाल रेगामणि थापा लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू, भान्सामा खटिनुहुने साथीहरू निशान्तमान बज्राचार्य, हिमाल श्रेष्ठ, सुमन बर्तौला, चेतनारायण पौडेल, लेखनाथ घिमिरे, काशी वन, बाबुराम सापकोटा, रामप्रसाद नेउपाने, शिव भण्डारी, राजन बस्याल, प्रकाश श्रेष्ठ, अनुज अधिकारी, रामप्रसाद।
नमन व्यक्त गर्न चाहन्छु। यसो त सदाका वर्षहरूमा चाहिँ यस वर्ष पनि यस शान्ति नेपाली समाज बेलायतले हामीलाई एउटा सानो प्रस्तुति ल्याउनको लागि निमन्त्रणा पठाउनु भएको थियो। त्यही निमन्त्रणालाई स्वीकार गरी आज नेपालबाट घुम्न आउनुभएकी दिदी र बेलायतमा रहनुभएकी बहिनीको एउटा दुखेसोलाई पोख्न आएका छौँ। स्पेसल्ली आज हाम्रो माननीय सांसदज्यू पनि यहीँ हुनुहुन्छ, बहिनीको गुनासोलाई उहाँले पनि मनन गर्नुहुनेछ भन्दै बाँकी हामी गीतबाटै प्रस्तुत गर्न चाहन्छौँ। धन्यवाद। अगाडि बस्नुहुने सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनु होला भन्दै हाम्रो गीत सुरु गर्न चाहन्छौँ।
र सम्पूर्णलाई म टेबलमा बसिदिन अनुरोध गर्न चाहेँ है। कृपया अबको 10 मिनटमा हाम्रो खाना सुरु हुन गइरहेको छ, त्यसैले टेबलमा बसिदिनु होला। धन्यवाद।
तिजको गीत लिएर आयो मनकामना, तिजको गीत लिएर आयो मनकामना, सर्वप्रथम यो तिजको शुभकामना, सर्वप्रथम यो तिजको शुभकामना, सर्वप्रथम यो तिजको शुभकामना, सर्वप्रथम यो तिजको शुभकामना, सर्वप्रथम यो तिजको शुभकामना।
नेपालतिरको। के छ दिदी?
Happy Teej to all. सबैजना राम्रो देखिनु भएको छ है। प्यारो प्यारो दिदीबहिनीहरू, प्यारो प्यारो भाउजूहरू, प्यारो प्यारो आमा, र आज happy Father's Day to all the great fathers, to everyone. आज कार्यक्रम गरिरहँदाखेरि, हजुरहरूको चाड मनाइरहँदाखेरि हजुरहरूको बारेमा थोरै नलेखिकन बसिरहनै सकिनँ। त्यसैले एउटा सानो लेख हजुरहरूको लागि लिएर आएको छु। अघि भर्खर 1 रुपियाँ 1 पाउन्डमा तिलहरी लिनुहुन्छ भन्दै आइपुगेको थिएँ, टिकट बेच्दै थिएँ। अनि आज सबैले मसँग 130 वटा टिकट लिनुभयो। सबैजनालाई अल the best पनि भन्न चाहन्छु। हामी संस्थाको लागि हो यो, र संस्थाले सम्पूर्ण तवरबाट हामी अघि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। र यो प्रिय कविता आजका प्रिय नारीहरूको लागि। कविताको शीर्षक रहेको छ प्रिय नारी। ध्यान दिएर सुन्नुहोला। बखान उखान कैयौँ छन्, बखान उखान कैयौँ छन् तिम्रो बारेमा, खै केबाट सुरुवात गरौँ तिम्रो बारेमा। बखान उखान कैयौँ छन् तिम्रो बारेमा, खै केबाट सुरु गरौँ तिम्रो बारेमा। सुरु गर्छु तिम्रो जन्मको अस्तित्वको बारेमा, सुरु गर्छु तिम्रो जन्मको अस्तित्व।
मलाई भयो कस्तो कस्तो, यदि तपाईँको बिहा भएको छैन भने पोइपरोस प्रकाश श्रेष्ठ जस्तो भन्नुहुन्थ्यो, उहाँको बिहा भइसकेको रहेछ है। र यदि तपाईँहरू।
मकै बलेकी राधा छमछमै नाच्दिउँ आज। ए सुन बरिलाई पावैमा पाउजु छैन बरिलाई, पावैमा पाउजु छैन बरिलाई। नाच्न त मन थियो राधा पियारे, मलाई नाच्न त मन थियो राधा पियारे, पावैमा पाउजु छैन बरिलाई। भन्न त मन छैन राधा पियारे, मलाई भन्न त मन छैन राधा पियारे, सिरैको स्वामी परदेश बरिलाई। सुन बरिलाई परदेशी प्रीतम प्यारा, सुन्नु छ स्वामीको परा। ए सुन बरिलाई पावैमा पाउजु छैन बरिलाई, पावैमा पाउजु छैन बरिलाई।
निकै नै नेपाली कला संस्कृतिसँग सम्बन्धित लाखे नाच। बुच्चा आइसकेको छ, उसको रात चल्नेछ एकछिन। पत्रकार टिका अधिकारीज्यूलाई म यो भिडियोमा कैद गर्न चाहेँ, उहाँले कैद गरिराख्नु भएको छ। एकदम
जय लाखे, जय लाखे, जय लाखे,
सबैले ताली बजाउनु होला, हात माथि गरेर ताली बजाइदिनु सबैले। यो सायद तपाईँले बेलायत आएदेखि पहिलो पटक होला देखेको, यदि देख्नुभएको छ भने सायद यही शान्ति नेपाली समाज बेलायतकै प्रोग्राममा होला, आजभन्दा 2-3 साल पहिले देखेको। त्यसैले उहाँहरूलाई हौसला प्रदान गरिदिनु, ताली बजाइदिनु होला। यदि सिटबाट उठ्नु भएको छ भने बसिदिनु होला प्लिज। तपाईँभन्दा पछाडि पनि मान्छे छन्, उहाँहरूले पनि देख्नुपर्छ, उहाँहरूले पनि हेर्नुपर्छ। त्यसैले आफ्नो सिटमा बसिदिनु होला। निकै जोसमा छन् बुच्चाहरू। र सोह्रमा आइसक्नुभएको छ नारायण बुढाथोकीज्यू। ल है, ल ताली बजाउनु होला, लाखे लगभग आइसकेको छ। ल है, ल लाखेमा हुनुहुन्छ हिमाल श्रेष्ठज्यू। सबैले ताली बजाउनु होला उहाँको लागि, तालीको लागि झुकाइ नगरिदिनु होला। खाना खाएका छौँ हामी, जोसमा छौँ निकै नै। त्यसैले साथीहरू सम्पूर्ण उपस्थित महानुभावहरू,
जय लाखे, जय लाखे, जय लाखे। आवाज आएन। जय लाखे, जय लाखे, जय लाखे। हेर्नुहोस् त कति राम्रो लाखे हाम्रोमा नाच भइरहेको छ। संयम अपनाउनु होला र मजा लिनु होला। धन्यवाद।
अब प्रत्येक
घर रानी चरी ऐसेलुको गाजैमा भर रानी चरी ऐसेलुको गाजैमा माइती सम्झी नरौ दिदी झम्के सझैमा, माइती सम्झी नरौ आमा झम्के सझैमा। घिउ भरेर राखे आमा फुल भरेको टिनैमा, घिउ भरेर राखे आमा फुल भरेको टिनैमा, बाँचे भने फर्के आउँछु वर्ष दिनैमा, बाँचे भने नेपाल आउँछु वर्ष दिनैमा। भर रानी चरी ऐसेलुको गाजैमा, भर रानी चरी ऐसेलुको गाजैमा, माइती सम्झी नरौ दिदी झम्के साझैमा, आमा सम्झी नरौ दिदी झम्के साझैमा। धन्यवाद। विशेष गरेर हरितालिका तिज 2081 कार्यक्रम विशेष शान्ति नेपाली समाजद्वारा आयोजित यो तिज विशेष कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म बसन्त लम्सालको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र विशेष गरेर शान्ति नेपाली समाजद्वारा यो विशेष तिजमा हामी उपस्थित भइसकेका छौँ र हामी अप्रिल 1 यानि कि नयाँ वर्षको कार्यक्रममा उपस्थित भएका थियौँ र हामी आज चाहिँ विदाई कार्यक्रममा पनि उपस्थित हुन पाउँदा विशेष गरेर शान्ति नेपाली समाजको इन्टायर टिम, यसै गरी हाम्रो शान्ति नेपाली समाजका अध्यक्ष प्रवीण खरालज्यू, यसै गरी इन्टायर टिमलाई विशेष सम्मान प्रकट गर्न चाहन्छु। हाम्रो भएको छ वर्ष दिनको तिज आयो भेट हाम्रो भएको छ, हो कि होइन हजुर?
सबैजना एकदमै नाच्नु भएको छ, एकदमै रमाइलो गर्नुभएको छ। बसन्त लम्साल भाइले धेरै नचाएर जानुभएको छ। बसन्त नचाउन सकौँला, मलाई क्षमा गरिदिनु होला। विशेष गरी आज यो बेलायतमा रहनुहुने हाम्रो शान्ति नेपाली समाजका अध्यक्ष प्रवीण खरालज्यू लगायत सम्पूर्ण संस्थामा रहने सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद छ। किनभने एकैछिन सुन्नुहोस् है हजुरले, मैले यो बोल्नै पर्ने कुरा हो। आज खास बोलेको राम्रो होइन, तर आज म बोल्नै पर्ने छ। शान्ति नेपाली समाजले हामीलाई यहाँसम्म ल्याउनु भयो र हाम्रो यो 5 महिना 6 महिनाको समय यति सजिलै बिताइदिनु भयो, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। यसै गरी आज हाम्रो बसन्त भाइले भनिसक्नु भएको छ, हामी सम्पूर्ण नेपाल फर्किँदैछौँ। यो रमाइलो सँगसँगै आज हामी पनि बिदाई हुन्छौँ हजुरहरूसँग। यदि नमरे बाँचे फेरिका समय फेरिका वर्षहरूमा बोलाउनु भयो भने फेरि रमाइलो गर्नेछौँ भन्दै शान्ति नेपाली समाज लगायत हाम्रो यो बेलायतमा रहनुहुने सम्पूर्ण जति पनि सम्झिनु भयो उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु यहीँबाट। र म यो बेलायतमा आउँदा दुई चारजनालाई मात्र चिनेको थिएँ, अहिले यति धेरै हाम्रा नेपालीहरूलाई यति धेरैलाई चिन्ने अवसर शान्ति नेपाली समाजले दिनुभएको छ, एकदमै धन्यवाद भन्दै सम्पूर्णलाई ह्याप्पी नमस्ते। वाउ, अहिले चाहिँ पशुपति शर्मा र मेलुकाको गीत जे भने नि हस् गाउँछु, त्यसपछि नाच्ने, हुन त यो पनि नाच्ने नै छ, अनि अरू अरू गाउँला। अहिले चाहिँ जे भने नि हाँस। किन हो र बुढा आजकल अल्छी अल्छी गर्ने, सबै लुगा मैलो थिए, लुगा धुन पर्ने, लुगा धुन पर्ने, सुन्यौ कि सुनेन बुढाले कपडा धोआ भनेको, सुन्यौ कि सुनेन बुढाले नमान कि लाज भनेको। यहाँ बुढाहरूलाई सबैले तिजको बेलामा काम लगाएको छ, तर त्यस्तो चाहिँ होइन है, मनदेखि माया गर्नुपर्छ। सबैलाई बुढाहरूलाई सबैको बुढीले I love you बुढो। नेपालमा बस्नुहुने मेरो बुढोले पनि सुन्नुभयो, फेरि पनि I love you बुढो। ल ह्याप्पी तिज सबैजनालाई, ट्र्याक बजाइदिनु होला। मेरो नेपालमा रहनुहुने बुढोले पनि सुन्नुभयो है, सबै हाम्रो बेलायतमा रहनुहुने सम्पूर्णको बुढोहरूले सुन्नु भएको छ है। विशेष गरी हाम्रो श्रीमानज्यूले के भयो जे भने नि हस्। छन त धेरै गीतहरू छ।
भेटौँला बुटोलमा ओर्ले है, भेटौँला बुटोलमा ओर्ले है। गाउँदै हिँडे पूर्व पश्चिम तिर्खा मेटिएन, ओइ गाउँदै हिँडे पूर्व पश्चिम तिर्खा मेटिएन, बेलायतमा अविवाहित केटो भेटिएन, केटो भेटिएन। हे यत्तिकै नेपालमा फिर्न मनै छैन, यत्तिकै छिर्न, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला यही ठाउँमा ओर्ले है, भेटौँला यही ठाउँमा ओर्ले है। के छ हालखबर? एकचोटि सबैजनाले ह्याप्पी तीज भनौँ त खोइ। ल, यो वर्षको तीजको सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र धन्यवाद छ असाध्यै मिठो तरिकाले हामीलाई बिहानैदेखि मलाई भन्दा पनि हजुरहरूलाई मिठो मिठो बोल्दै अडाइराख्नुहुने कार्यक्रम सञ्चालक तथा संस्थाका महासचिवज्यू, त्यसै गरेर आजको कार्यक्रमका सभाध्यक्ष हाम्रो जस्तो हुँदो रहेछ। धेरैजना आमाहरू देखेको छु मैले, पछाडिपट्टि अशक्त आमाहरू हुनुहुन्छ। यदि मेरो आवाज सुनिरहनु भएको छ भने मैले सम्झेको छु, अघि बाथरुम गएर आउँदा आउँदै तिम्रो कार्यक्रम हेरेर कति रुन्छौँ कति हाँस्छौँ भन्दै हुनुहुन्थ्यो। हजुरहरूले पनि हेर्नु भएको थियो मेरो कार्यक्रम? हजुरले पनि? वाह, भेरी नाइस। हजुरहरूले हेर्नु भएको छैन मलाई थाहा छ, किनभने तपाईँहरू ऱ्याप रिमिक्स गीतहरूमा बढी मोह बसेको छ नि त होइन? त्यही भएर म चाहिँ स्पेसली लोकदोहोरी गीतहरू गाउँछु। अब आज चाहिँ तीज गीतहरू गाउन चाहन्छु तपाईँहरू सबैजनाको लागि। सबैभन्दा पहिले मैले गाएको आजभन्दा 2 वर्ष पहिलेको गीत छ, को होला मलाई लुकेर हेर्ने, चौबन्दी चोली मन छ र फेर्ने, ए तोरी पेले तेल मायाले आँटे चढौला छुकछुके रे, मायाले आँटे चढौला छुकछुके रे। यो गीत गाउन चाहन्छु, मेरो पेन ड्राइभमा छ, तोरी पेले तेल लेखेको छ, त्यो गीत बजाइदिनु होला। त्यस पछाडि अन्य गीतहरू जोड्दै।
पनि वैशाख 1 गते हामी मिलन भएका थियौँ र आज चाहिँ समयले परिस्थितिले फेरि हामीलाई बिछोड बनाएको छ। यो बिछोड होइन कि सधैँको लागि होइन कि फेरि समय मिल्यो भने चाहिँ फेरि फर्केर आउनेछ। यहाँहरूले यति धेरै माया गर्नुभएको छ, विशेष गरेर यहाँसम्म पहल गरेर यहाँसम्म ल्याउनु हुने हाम्रो शान्ति नेपाली समाजलाई विशेष सम्मान प्रकट गर्न चाहन्छु। र हाम्रो मलाई यहाँसम्म ल्याउन धेरै पहल गर्नुहुने आदरणीय हाम्रो शान्ति नेपालका इन्टायर टिम, हाम्रो प्रवीण खरालज्यू, यसै गरी हाम्रो भोजराज दाई, यसै गरी हाम्रो लोकनाथ घिमिरेज्यू लगायत हाम्रो रामु दाई लगायत हाम्रो जति पनि इन्टायर टिम हुनुहुन्छ सबैजनाप्रति सम्मान प्रकट गर्न चाहन्छु। र यहाँ आएर जे होस् हाम्रो प्रस्तुति राख्ने अवसर मिलेको छ र यो 5 महिना करिब 6 महिना हामी यहाँ बस्यौँ, केही तिठा मिठा अनुभवहरू बटुलेर नेपाल जाँदैछौँ र यहाँको एकदमै धेरै विशेष गरेर शान्ति समाजलाई धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र विशेष गरेर यहाँसम्म ल्याउनु हुने हाम्रो इन्टायर टिमलाई फेरि पनि धन्यवाद प्रकट गर्दै म बसन्त लम्सालप्रति विशेष गरेर यहाँसम्म ल्याउनु भयो। सँगै मैले आर्यना दिदी सपना गाहासँगै यो बेलायतमा उपस्थित भएर यहाँहरूका घर दैलोमा आएर कार्यक्रममा जुन अवसर जुट्यो, भेट हुने, नचाउने, गाउने यो अवसरलाई फेरि पनि एकदमै यो हजार होइन लाख हो मेरो लागि भन्दै यो दुई चार शब्द फेरि पनि अन्त्य गर्न चाहन्छु। धन्यवाद। Thank you so much.
फेरि पनि नमस्कार। अब जाँदा जाँदै हामी यो बेलायतको बसाइ यहीँ टुङ्गेको छ। हामी यही सत्रको फर्किँदैछौँ नेपालतिर। अब यो बर्मिङहाममा हामी यो लास्ट भेट होला सायद, दिन पनि धेरै छैन। एउटा छुट्ने बेलामा एकदमै एउटा गीत गाउन मन लाग्यो मलाई, पुरुषोत्तम न्यौपाने दाइले गाएको। बस्यौँ हामी सम्बन्ध जोडेर जानु पर्यो बेलायत छोडेर, यो मन किन रुन्थ्यो, यो मन किन रुन्थ्यो भेटिएर छुट्टिनु भन्दा त भेटै नभए हुन्थ्यो, यो मन किन रुन्थ्यो भेटिएर छुट्टिनु भन्दा त भेटै नभए हुन्थ्यो। यो जाने बेलाको सम्झना हो, जसलाई पनि भेट्दाखेरि खुसी हो, छुट्टिँदाखेरि कता कता नमजा त सबैलाई लाग्छ। हामीलाई पनि बेलायत बसौँ बसौँ लागेको थियो, तर के गर्नु, हामी नेपाल फर्किनै पर्छ। र हामीलाई यो बेलायतमा ल्याएर हामीलाई यति धेरै सबैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णसँग भेट गराइदिने शान्ति नेपाली समाजलाई फेरि पनि एकदमै धेरै धेरै धन्यवाद छ। फेरिका दिनहरूमा पनि यसै गरी बेलायत आउन पाइयोस्। मेरो यो बेलायतको एकदमै पहिलो मेरो एकदमै भाग्य खुलाइदिने भनेको शान्ति नेपाली समाज हो र शान्ति नेपाली समाजका अध्यक्षज्यू प्रवीण खरेलज्यू लगायत सम्पूर्ण जति पनि संस्थामा हुनुहुन्छ र जति पनि मलाई चिन्नुभयो, साथ दिनुभयो, सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद छ। यहाँ जताततै म यो लन्डनभरि, युकेभरि म धेरै कार्यक्रममा गएँ, तर आज जस्तो यो नेपालको महोत्सव जस्तो मैले युकेमा देखेको थिएन। आज पहिलोपटक यति देखेको छु। साँच्चैको यो बर्मिङहाम एकदमै बर्मिङहाम नै छ भन्ने आज मैले देखेँ। हुन त हामी फर्स्ट आउँदा न्युयोर्कमा आएको थियौँ, नेपाली न्युयोर्कमा, त्यति बेला पनि यस्तै हुनुहुन्थ्यो, तर त्योभन्दा अझै धेरै आज यति धेरै हुनुहुन्छ र यति धेरैको माझमा यो चिनिन मौका मिलाइदिनु हुने फेरि पनि शान्ति नेपाली समाजलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै हाम्रो क्यामेराम्यान जो हुनुहुन्छ उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। अब हामी फेरि नमरे बाँचे कारणले साँचे फेरि फेरिका वर्षहरूमा भेटौँला भन्दै फेरि पनि ह्याप्पी तिज अझै 6 तारिकसम्म तिज छ हाम्रो। 6 तारिक हामी जति पनि हामी बेलायतमा आएको छौँ नेपालबाट कलाकारहरू सबै मिलेर हामी अल्ट्रासाउन्डको एम्पायर हलमा तिज प्रोग्राम गरेका छौँ। यदि मिल्छ भने हजुरहरू आउन सक्नुहुन्छ भन्दै सम्पूर्णलाई निमन्त्रणा छोड्दै बेलायतको एकदमै मिठो सम्झना मनभरि बोकेर हामी आज छुट्टिँदैछौँ, बिदा हुँदैछौँ।